皆さんこんにちは。यो भिडियोमा चाहिँ हामी निन्चिसोको सोजो जुन दुईवटा हुन्छ, चुखाकु सोजो र बिपिएसडी है, कोदो सिन्डी सोजो, यो दुईटाको फरक हामीले कसरी छुट्याउने भन्ने बारेमा हामी हेर्छौँ है। चुखाकु सोजो भनेको चाहिँ निन्चिसो नो सोजोमा मेन सिम्टम्स क्या, मेन सिम्टम्स निन्चिसो भएपछि चाहिँ यो सिम्टम्सहरू चाहिँ खानाराजु देमास हैन, यो चाहिँ देखा पर्छ नै क्या निन्चिसो भएपछि त्यो सिम्टम्सहरू। तर बिपिएसडी भनेको चाहिँ देखा पर्छै भन्ने हुँदैन, किन कसैलाई देखा पर्न सक्छ, कसैलाई देखा नपर्न पनि सक्छ। त्यो चाहिँ जुन वरिपरिको वातावरणहरूले र उसलाई गरिने व्यवहारहरूले हैन, त्यो सर्कलहरूले गरेर चाहिँ देखा पर्ने खालको सिम्टम्सहरू चाहिँ बिपिएसडी हो भनेर बुझ्दाखेरि सजिलो हुन्छ है। अब चुखाको सोजोमा चाहिँ मेन मेन सिम्टम्सहरू जस्तो कि देखा पर्छ नै भन्ने भन्नु खोजेको चुखाको सोजोमा चाहिँ पाँचवटा जति चाहिँ हामीले याद गर्नै पर्छ है। जस्तो कि कियोकु सोगाई, केन्टोस्की सोगाई, त्यसै गरी जिक्को नान्तोका अरिमास्ता केदो गोमेन नासाई, जिक्को किनो सोगाई, अनि त्यसपछि केइसान र्योकु नो तेइखा, सिचुगो सिचनिन सिक्को, यो चाहिँ सेटमा है, सिक्को सिचनिन सिक्को सिचनिन सिचुगो हो, यिनीहरू सिम्टम्स चाहिँ चुखाको सोजोमा पर्छ। भनेपछि बिपिएसडीमा चाहिँ कस्तो खालको पर्छ त, बोगेन बोर्योकु हैन, हाइखाई, फुआङ, यस्तो यस्तो चाहिँ बिपिएसडीमा पर्छ है। यो चाहिँ हामीले फरक छुट्याउने मात्रै हेऱ्यौँ। अब हामी अर्को नेक्स्ट भिडियोहरूमा चाहिँ त्यो जुन सोजोको टाइप्सहरू छ नि, क्योको सोगाई भनेको के हो, केन्टोस्की सोगाई भनेको के हो, यो टाइप्सहरूको बारेमा पनि हामी थोरै हेर्नेछौँ है त। त्यसै गरी हजुरहरूलाई कस्तो खालको भिडियो मनपर्छ, कस्तो खालको कुराहरू चाहिँ बुझ्न मन छ, त्यो पनि कमेन्ट गरिदिनु भयो भने हेल्प हुनेछ है त। सक्दो बनाउन ट्राई गर्नेछु। 皆さん一緒に頑張りましょう。ありがとうございました。